सहकारीको सकसले दोस्रो चरणमा 5 मध्ये 3 जिल्ला घुमेका रास्वपा सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी प्रकरणको थुन्चेक बहस रूपन्देहीमा जारी छ। यसअघि कास्की र काठमाडौँबाट रिहा भएका लामिछानेको अदालतमा अभियोजन दर्ता भएको यो तेस्रो जिल्ला हो। रविलाई यसअघि नै प्रहरीले पहिलो चरणमा बयानका लागि कास्की, काठमाडौँ, रूपन्देही, चितवन र पर्साई घुमाइसकेको छ। अहिले अदालती प्रक्रिया मार्फत रवि दोस्रो चरणमा फेरि तिनै जिल्लाको फेरी लगाउँदैछन्। बुटवलको सुप्रिम सहकारी ठगी आरोपमा लामिछाने विरुद्ध बिहिबारबाट थुन्चेक बहस चलिरहेको छ। बिहिबार र शुक्रबार चलेको थुन्चेक बहस समय अभावले नटुङ्गिएपछि भोलि आइतबारलाई सरेको हो। रविका लागि रविबारलाई सरेको थुन्चेक सम्भवतः भोलि टुङ्गिनेछ। आइतबारको आदेशले रविलाई सदाको जस्तै परिवारको साथमा घर जाने सुविधा दिन्छ वा थुनामा पठाउँछ भन्ने सर्वत्र चासो छ।
होइन, न्याय पाउनको लागि त प्रक्रियामा आउनु पर्यो नि, त्यो पैसा त रिकभर हुनु पर्यो नि त। छोडे भने अनि प्रक्रियामा त्यो पैसा रिकभर हुन्छ। त्यस कारण के छ भने त्यो चाहिँ होइन, सुन्नुहोस् न,
त्यसो भए कास्की अदालतले गलत गर्यो।
कास्की अदालतले प्रारम्भिक रूपमा उनलाई निर्दोष मानेन र उनलाई चाहिँ ठुलो एमाउन्ट चाहिँ धरोटीमा आएको छ। यो कुरालाई चाहिँ तपाईँहरू ख्याल गर्नु, ठुलो एमाउन्ट धरोटीमा आएको छ। त्यस कारण के छ भने अब यहाँको चाहिँ के आदेश आउँछ त्यो हेरौँ।
मूलत सम्मानित अदालतले गर्ने आदेश वा फैसला कहिलेकाहीँ अपेक्षा गरे भन्दा बिल्कुल फरक आउने गरेको छ। यद्यपि लामिछानेको हकमा उनले कास्की र काठमाडौँबाट पाएको धरौटीको सुविधाले बुटवलमा पनि निरन्तरता पाउने रवि पक्षका वकिलहरूको विश्वास छ।
कसैले बाहिर चाहिँ संसदमा बोलेका, सरकारमा बोलेका, सडकमा बोलेका कुरालाई चाहिँ अदालतले ल्याउने विषय हुँदैन। अदालतमा बरु त्यस पश्चात के भयो भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छुट्याउनु भयो र उहाँले भन्नुभयो कागजका प्रमाणहरू धेरै पेस भए श्रीमान, कागजका नजिरहरू धेरै पेस भए, तर जिउँदो नजिर म यहीँ छु।
बुटवलमा रवि लामिछानेको मुद्दा जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा छ। न्यायाधीश योगीले थुन्चेक बहस नसकिँदै लामिछानेलाई परिवारको जिम्मा जवानीमा छोडेका थिए, जुन विषयमा न्यायाधीश र पीडित पक्षका वकिल बीच नै नोकझोक परेको थियो। अदालतमा उपस्थित अभियुक्तलाई थुन्चेक बहस नटुङ्गिए न्यायिक हिरासतमा पठाउनु पर्ने प्रावधान छ। न्यायिक हिरासतमा पठाउनु पर्ने अभियुक्तलाई सुरुवातबाटै हाजिर जमानीमा छोड्ने सुविधा दिएकाले आइतबार रवि लामिछाने धरौटीमा रिहा हुने सम्भावना प्रबल छ। कास्की र काठमाडौँ जिल्ला अदालतले पनि उनलाई क्रमशः 65 र 60 लाख धरौटीमा रिहा गरेकाले पनि बुटवलका लागि निर्णय गर्ने सहज बाटो खुलेको छ। भोलिको थुन्चेकबाट रवि छुट्ने कुरामा धेरै संशय नभए पनि धरौटी कति माग होला भन्ने विषय गौण हुन सक्छ, तर थुनामै पठाउने सम्भावना भने न्यून देखिन्छ। यता सर्वोच्च अदालतबाटै आर्थिक लेनदेनका विषयमा अभियुक्तलाई थुना बाहिर राखेर अनुसन्धान गर्नु भन्ने नजिर स्थापित गरेकाले पनि रविलाई थप सुविधा मिलेको छ। मुलुकी फौजदारी संहितामा पनि प्रमाण नष्ट गर्न सक्ने वा अर्को आपराधिक घटना घटाउन सक्ने आधार नदेखिएमा निजलाई थुनामा राखिरहनु नपर्ने भन्ने व्यवस्था गरेकाले पनि रविका लागि यो अनुकूल समय हुन सक्छ।
न्यायाधीशहरू पनि मैले किन रिस्क लिने होइन, अब भित्र हालिदियो भनेदेखि न्यायाधीशलाई वा ए ठिकै गर होला, त्यसो भए प्रमाण हेरेर नथुन्नु पर्ने मान्छेलाई पनि भित्र हाल्यो भने न्यायाधीश ठिक, तर थुन्नुपर्ने मान्छेलाई ठिक थुन्यो, छोड्नुपर्नेलाई छोडो भने पनि ए किन छोडो?
बेकारमा
अब त्यहाँ चाहिँ कुरा आयो, पैसा खाएर छोडो कि, राजनीतिक दबाब आएर छोडो कि, अथवा कसैको पहुँच आएर छोडो कि, त्यो क्वेसन किन बोक्ने म, बरु भित्रै हालिदिउँ। तर खतरा चाहिँ के हो भन्दा एउटा पब्लिक डिग्निटी, पर्सनल लाइफ, तपाईँको स्वतन्त्रता होइन, एक मिनट पनि एक दिन पनि हरण गर्न मिल्छ?
हो, बिहिबारको बहसमा रवि पक्षका कानुन व्यवसायीले आफ्नो पक्षको जबरजस्त बचाउ गर्दै कानुनी दलिल पेश गरेका छन्। रविलाई यसअघि नै दुई जिल्लाबाट धरौटीमा रिहा गराउन सफल पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता सुशील पन्तले गहकिला तर्क र प्रमाण पेश गरेका छन्। पन्तले सहकारी प्रकरणमा पूरक मुद्दा ल्याउनु पर्ने कुनै आधार र कारण नरहेको तर्क गरेका छन्। रविलाई जोड्नकै लागि सहकारी प्रकरणमा प्रक्रिया मिचेर पूरक मुद्दा ल्याइएको उनको दावी थियो। 90 दिनको हदम्याद सकिएपछि उजुरी दर्ता गरिएको भन्दै उनले यो खारेज भागिरहेको जिकिर गरे। रविलाई परिवारको जिम्मामा छोडिएपछि विवादित बनेको यो एजेन्डामा पनि पन्तले बहसका क्रममा डिफेन्स गरेका छन्। उनले परिवारलाई जिम्मा लगाउने आदेशमा सरकारी वकिलले प्रश्न उठाउनु पनि बदनियत भएको दावी गरे। जमानत नलाग्ने कानुन कहाँ छ? न्यायालयले निर्णय गर्ने हो। अभिलेख भइसकेकाले प्रमाण नष्ट गर्ने भन्ने नै हुँदैन। कास्कीमा प्रहरीले जा भनेपछि काठमाडौँ गयौँ, यहाँ आयौँ, भागेर जाने भन्ने नै हुँदैन। देशै बनाउँछु भन्ने मान्छे भागेर कहाँ जान्छ, उनको तर्क थियो।
पन्तले 2081 वैशाखमा सरकारी वकिल कार्यालयले रवि लामिछाने विरुद्ध उजुरी जारी परेको छैन भनेर पत्रचार गरेको र अहिले बखेटाका रूपमा पूरक अभियोजन दर्ता गरेको तर्क गरेका छन्। बहसकै क्रममा पन्तले सहकारी, कर्मचारी, सफ्टवेयर, आर्थिक कारोबारमा सबै नियन्त्रण जीबीको अनि उनीहरूले कृत्य गरेको कामको जिम्मा चाहिँ रविले लिनुपर्ने भन्दै यो न्यायसङ्गत नभएको दलिल पेश गरेका छन्। यद्यपि प्रहरी अनुसन्धानले भने रविले सुप्रिमबाट 2 करोड ऋण लिएको र 2078 पुस 22 गते 40,92,000 रुपियाँ सहकारीका नाममा जारी गरेको प्रमाण प्रहरीले फेला पारेको छ।